नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ तपाईहरुलाई अघिल्लो भिडियोमा चाहिँ हाम्रो नयाँ परिमार्जित पाठ्यपुस्तक 2025 अन्तर्गत चाहिँ हाम्रो हाङ्गुको फ्योजुन ख्योजे अन्तर्गत चाहिँ मैले तपाईहरुलाई चाहिँ नयाँ मोडल अनुसारको अहिले परिमार्जित भएको मोडल अनुसारको चाहिँ क्वेसन सेटको चाहिँ मैले तपाईहरुलाई स्क्रिनिङ गराएको थिएँ र त्यही स्क्रिनिङ गराएको मोडल हाम्रो सेटको चाहिँ आज मैले तपाईहरुलाई सल्म्याङको भिडियो लिएर आएको छु है। अब आज चाहिँ मैले तपाईहरुलाई चाहिँ इक्कीको मात्र अथवा अर्थात् हामीले चाहिँ रिडिङको मात्र चाहिँ सल्म्याङ गर्नेछौँ र हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि थुत्कीको पनि सल्म्याङ लिएर आउने नै छौँ है। तपाईहरुलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला र तपाईहरुलाई चाहिँ यदि नयाँ इपिएस अन्तर्गतको चाहिँ हाम्रो अब फर्म खुल्न लागेको भएको कारणले गर्दाखेरि तपाईहरुलाई नयाँ क्लासहरू चाहिँ हाम्रो गानादा एजुकेसन कन्सल्टेन्सीमा चाहिँ धमाधम रूपमा चाहिँ हाम्रो क्लासहरू चाहिँ सुरु भइरहेको छ। तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाईहरु चाहिँ आएर हामीसँग भिजिट गर्न अथवा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल अब हामी जाउँ, हामी अब स्क्रिनतिर नै हामी सल्म्याङको भिडियोतिर नै लागौँ है त। ल अब सुरु गरौँ है। ल हामी अब इलबन बुथ सिजाकप्सिदा है। ल इलबन बुथ इबन के भनिरहेको छ त? थाउम खुरिमुल फोगो मानुन थान ना मुन्जाङुल खोरु सिप्सियो भनेर भनेको छ है। ल त्यसो भएदेखि अब हामी जान्छौँ है। अब एक नम्बरको हामी चित्र हेर्नको लागि है। ल सुरुमा हेर्नुहोस् त, यो चाहिँ एउटा के छ त, एउटा पन्यु जस्तो पनि देखिने हैन, तर पन्युमा नभएर यो चाहिँ केही कुराहरू तपाईहरुले चाहिँ यो तेलयुक्त हाम्रो खानाहरू बनाउँदाखेरि चाहिँ तार्ने किसिमको, तेल पनि तैरिने किसिमको चाहिँ यो एउटा पन्यु आकारको वस्तु देख्नु भएको छ। यसलाई चाहिँ हामीले चाहिँ के पन्यु नभनेर अब यहाँ के भन्ने रहेछौँ त, अब हामी हेर्नतिर लाग्यौँ है। ल खुक्चा है, खुक्चा इम्निदा भनेर भनेको छ। खुक्चा भनेको चाहिँ यो डाडु भन्ने जनाउँछ है। डाडु भनेको यो हामीले खुक भनेको के हो त, खुक भनेको सुप हैन, सुप। चा भनेको चाहिँ चादा भनेको चाहिँ निकाल्नु अथवा निचोड्नु अथवा निकाल्नु भन्ने अर्थ दिन्छ नि त हैन हो। त्यसो भएदेखि अब योनिर चाहिँ के भयो त भन्दा खुक्चा भन्यो भने चाहिँ सुप निकाल्ने सामान के हो त भन्दा डाडु हैन। अब थुई छिप्के भनेर भनेको छ अर्को, थुई छिप्के इम्निदा हैन। थुई छिप्के भनेको चाहिँ यो चाहिँ हाम्रो पन्यु नै हो, तर पन्युमा चाहिँ यो जालीवाला पन्यु है, जालीवाला पन्यु। यो कुनै पनि तपाईहरुले चाहिँ तेलयुक्त वस्तुहरू तार्ने बेलामा चाहिँ हामीले प्रयोग गर्दछौँ हैन। यसलाई चाहिँ हामी थुई चिप्के भनेर भनिन्छ भने छुगक इमिदा भनेको छ। छुगक भनेको चाहिँ यो खानाहरू पस्किने पन्यु भयो है। यो चाहिँ खाना पस्किने है, खाना पस्किने पन्यु भयो है। यो चाहिँ के भयो त तार्ने हैन। जालीवाला भनेपछि के हुने भयो त भन्दा हामीले तार्ने भन्यौँ भने के हो त, तार्ने पन्यु चाहिँ के हो त थुई चिप्के हुने रहेछ। थोमा इम्निदा भनेर भनेको छ। थोमा भनेको चाहिँ यो चपिङ बोर्ड भनेर भनेको भयो है। चपिङ बोर्ड के गर्ने त भन्दा तरकारीहरू चप गर्ने हैन, भनेको काट्ने अथवा चप गर्ने के हो त बोर्ड भनेर भनेको भयो है। ल भनेपछि अब हामीले चिन्नको लागि चाहिँ सहज भयो कि यो चाहिँ के त भन्दा तार्ने भनेको तेलहरू युक्त हाम्रो खानेकुराहरू तार्ने पन्युलाई चाहिँ के भनिँदो रहेछ त छुगक नभनेर के भने छुगक चाहिँ हाम्रो पन्यु भयो खानाहरू पकाउने हैन। भनेपछि यो भएन, के भन्ने भयो त थुई छिप्के है। थुई छिप्के इम्निदा छङदाबुन इबन इम्निदा। दुई नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन गयो है। ल अर्को नम्बरमा जानुहोस्। ल अर्को नम्बरमा अब यहाँनिर के छ त हाम्रो सेनिटाइज अथवा सेनिटाइजर छ। अनि सेनिटाइजरले चाहिँ के गर्दैछ त झारेर चाहिँ के त सफा गर्नु खोजिरहेको छ। भनेपछि यो चाहिँ के भयो त भन्दा कीटाणु नाश गरिएको है। भनेको यो चाहिँ सोधोक भनेको चाहिँ के हो त भन्दा कीटाणुलाई नाश गर्ने औषधिलाई चाहिँ के भनिन्छ त सोधोक भनेर भनिन्छ भने अब यो के भयो त सोदोङ न्याक भयो है।
भनेको अब यो सोदोक याक भए पनि हामीले उच्चारण चाहिँ के गर्नु पर्यो त भन्दा दुईवटा फरक अर्थ दिने शब्दहरूको पछाडि चाहिँ आ या इ यो युहरू आएमा, त्यस्ता खालको हाम्रो अक्षरहरू आएमा चाहिँ जोडिएमा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा फाच्छिमको पछाडि चाहिँ हामीले के थप्छौँ त न थपिदिन्छौँ। त्यही भएर यो सोदोङ याक नभएर हाम्रो उच्चारण चाहिँ के हुन्छ त सोदोङ न्याक हुन जान्छ है। यो कुरा याद गर्नुहोला है। ल अब हामी हेर्नुहोस्, फेन्दुरुल फुथिगो फुछिगो इसुम्निदा भनेर भनेको छ है। फेन्दुरुल फुछिदा भनेको, फुछिदा भनेको के हो त टाँस्नु है। फुछिदा भन्ने उच्चारण गर्नुपर्छ। थ पछाडि इ आयो भने हामीले के उच्चारण गर्ने त छ उच्चारण गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो फुछिदा डाइरेक्ट अब यो खालको फुछिदा आयो भने चाहिँ पठाउनु भन्ने हुन्छ है, चिठीहरू पठाउनु भन्ने हुन्छ। यो चाहिँ के हुने त पठाउनु भन्ने हुन्छ भने अब फुछिदा थ फाछीमा आएर इ आयो भने चाहिँ हामीले छिवाला आयो भने चाहिँ टाँस्नु भन्ने अर्थ दिन्छ है। भनेको फुत्ता भनेको फेन्दुरो फुचीको सुन्दा भनेको ब्यान्ड चाहिँ भने ब्यान्ड भनेको के हो त पट्टी भनेर भनेको है। पट्टी चाहिँ बाँधिरहेको छ भनेर भन्ने भयो है। ल अर्कोमा हेर्नुहोस्, अब पट्टी पनि भन्छ र अर्को ह्यान्डी प्लस जस्तै अलिकति ठुलो आकारको ह्यान्डी प्लसलाई पनि के भन्ने गर्छ त भन्दा बेन्दु नै भन्ने गर्दछ है। ल सोदोङुल हागो इसुम्निदा भनेर भन्दैछ। सोदोङुल हादा भनेको, सोदोकुल हादा भनेको चाहिँ के भयो त सोदोक भनेको के रहेछ त कीटाणुनाश है। के भने त यहाँनिर कीटाणुनाशक औषधि भनेको चाहिँ सोदोङन्याक भयो भने सोदोकुल लागो इसुम्निदा भन्यो भने चाहिँ के हुने भयो त भन्दा कीटाणुनाश गरिरहेको छ है। के भयो त कीटाणुनाश गरिरहेको छ भनेको तपाईँले सेनिटाइज गरिरहेको छ भन्नु खोजेको भयो है। ल अर्को नम्बरमा मुरुल मासीको इसुम्निदा पानी पिइरहेको छ भन्ने भयो भने यङ्गो रुल अनि यङ्गो, यसलाई पनि हामीले यङ्गो नपढेर न चाहिँ गसँग ठोकिँदाखेरि हामीले के उच्चारण गर्छौँ त ङ उच्चारण गर्छौँ। त्यही भएर के भयो त फाछिममा न आएर अनि ग अथवा मसँग ठोकिएमा चाहिँ हामीले के उच्चारण गर्छौँ त फाछिमको न चाहिँ के भइदिन्छ त ङ भइदिन्छ। त्यही भएर यो यङ्गो नभएर यङ्गो उच्चारण गर्नुहोला। यङ्गो रुल फारुगो इसुम्निदा, फारुदा भनेको चाहिँ के हो त फारुदा भनेको चाहिँ दल्नु भनेर भनेको है। भनेको मलम चाहिँ दलिरहेको छ भन्ने अर्थ दिने भयो हैन। अब हाम्रो के हुँदैछ त यहाँ क्वेसनमा चाहिँ के भनेको छ त भन्दा यहाँनिर चाहिँ अब कीटाणु नाश गरिरहेको छ, के गरिरहेको छ त सेनिटाइज गरिरहेको छ भने छङदा पनि इबनिम्निदा सोधौँ लागो स्मिदा है। ल बुझ्नुभयो होला। अर्को नम्बरमा जानुहोस्। ल साम्बनमा चाहिँ अब हामीले यहाँ पनि चित्र नै हेर्नुपर्ने हुन्छ। अब चित्र के को देखाइएको छ त हामीले यहाँनिर पोस्ट भनेर देखाएको छ र एउटा यो बक्स देखाएको छ है। भनेको यो हाम अथवा साङ्जा है, हाम अथवा के हो त साङ्जा भन्न पनि सक्नुभयो। यो भनेको के हो त दुईटा बाकस भन्ने हो है। ल बाकस देखाएको छ। अनि यहाँ पोस्ट भनेर भनेको छ। पोस्ट भनेको के हो त यो हुलाकहरूको हाम्रो के हो त कागजपत्रहरू हैन, सर्यो अथवा मुन्छ पोस्ट गर्नुपर्छ हैन। सर्यो होइन अब के हो त मुन्छ भनेको नि के हो त कागजपत्र नै भयो हैन। मुन्छ चाहिँ फोनेल्ते हैन, फोनेल्ते भन्दा यहाँनिर चाहिँ के त फोगानाल्ते है राख्ने बेलामा प्रयोग गर्ने। हामीले जहिले पनि यहाँनिर चाहिँ यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर अरू बक्साहरू भयो भने त्यति बेला हाम्रो मेल बक्स हुँदैन है। यो चाहिँ कोरियामा चाहिँ हुलाकको अथवा उछेगुक है, हुलाक भनेको के हो त उछेगुकको चाहिँ सिग्नल हो। यो सिग्नल भएपछि हामीले यो चाहिँ के गर्नु पर्यो भने त चिठीहरू पठाउने अथवा चिठीहरू राख्ने चाहिँ बक्सा रहेछ भनेर बुझ्नु पर्यो है, हुलाकसँग सम्बन्धित रहेछ भनेर चाहिँ हामीले यो सिग्नलबाट बुझ्नुपर्ने हुन्छ है। ल त्यसो भए हामी अप्सनतिर जाउँ। उछे थोङ इम्निदा भनेर भनेको छ है। भनेको के हो त उछे थोङ हैन, मैले यहाँ हाम मात्र देखेँ हैन, यहाँनिर अब हामीले थोङ पनि लेख्नुपर्ने भयो है। थोङ भनेको पनि के हो त भाँडो हो, यो चाहिँ है भाँडो भनेको भयो है। ल थोङ भने पनि हाम भने पनि साङ्जा भने पनि त्यो एउटा बाकसभित्र अथवा भाँडोभित्र भन्ने अर्थ दिने हुन्छ है। ल अर्को यो उछे थोङ भनेको के हो त हुलाक टिकट बक्स भनेर भनेको भयो है।
बाकस भयो भने अर्को खुकुखाम भनेर भनेको छ। खुकुफाम भनेको चाहिँ, खुकुफाम भनेको के भयो त? आकस्मिक औषधि बाकस है। ल, खोङ्गुहाम भनेको चाहिँ औजार बाकस भयो भने सरयुहाम भनेको चाहिँ, सरयु भनेको कागजपत्रको बाकस है। ल, अब हेर्दाखेरि के छ त यो भन्दा यो हामीले अघि नै हेरिसकेको छौँ। यो के रहेछ त? हुलाकको चाहिँ के त सिग्नल रहेछ। भनेपछि यो हुलाकको टिकट राख्ने चाहिँ के रहेछ त? हुलाक टिकट बक्स अथवा हुलाकको चिठी बक्स हैन, मेल बक्स, चिठी पनि थप्न सक्नुभयो है। चिठीको बाकस 정답은 1번입니다. 우체통입니다. 우체통입니다 है। ल, अर्कोमा जानुस्, साबुन। साबुनमा चाहिँ के भन्दैछ त? अब साबुनमा यहाँनिर हेर्नुहोस् त चित्र, यहाँनिर के दिएको छ त? एउटा सो छ, अनि त्यसपछि दोस्रोमा थेजी छ, अनि तेस्रोमा के छ त? थाक छ है। भनेपछि सो थेजी थाक खिउनुन खो के हो त भन्दा अब यो कुरा चाहिँ खोज्नुपर्ने भयो हैन। ल, अब एक नम्बरमा जानुहोस्, नोङ अप इम्निदा भनेको छ। नोङ अप, नोङ अप भनेको, नोङ भनेको के हो त? कृषि, अप भनेको उद्योग है। कृषि उद्योग अथवा क्षेत्र भन्न सक्नुहुन्छ है। ल, कृषि क्षेत्र। खोङ अप भनेर भनेको छ। खोङ अप भनेको चाहिँ यो औद्योगिक क्षेत्र भनेर भनेको है। ल, इम अप भनेको चाहिँ वन क्षेत्र भनेर भनेको। र छुक्सान अप भनेको चाहिँ, छुक्सान अप भनेको के हो त? अथवा के त? पशुपालन क्षेत्र। ल, त्यसो भए अब गाई बस्दा, अब गाई सुँगुर अथवा कुखुराहरू पाल्ने ठाउँलाई हामीले के भन्नु पर्यो त भन्दा घर पालुवा जनावर क्षेत्र अथवा के हो त? पशुपालन क्षेत्र हैन। भनेपछि अब नोङअप होइन, कृषि क्षेत्रभित्रै पर्ने पनि पशुपालनमा चाहिँ हाम्रो फरक सेक्टर छ, त्यही भएर खोङअप औद्योगिक उद्योग धन्दा क्षेत्र हैन। इमअप भनेको के त? वन क्षेत्र पनि नभएर के हुने भयो त? छङदाबुन साबन इम्निदा छुक्सान अप इम्निदा है। छुक्सान अप इम्निदा भनेको पशुपालन क्षेत्र हो भनेर भन्दैछ है। ल, बुझ्नुभयो होला। अर्को नम्बरमा जानुहोस्। ल, 5번부터 6번 다음 중 밑줄 친 부분이 맞는 것을 무엇입니까 भनेर भनेको छ भने अन्डरलाइन गरिएको भागको चाहिँ मिल्ने कुरा के हो भनेर सोधिरहेको छ। अब हामीले हेर्नु पर्यो है त। ल, अब हामी 5 नम्बरमा जाउँ। छुनिका सागो नासयो भनेर भनेको छ है। छुनिका भएछ छोनिका है। छोल्निका सागो नासयो के भन्ने त? छोल्निका सागो नासयो। अब यहाँनिर मिल्छ कि मिल्दैन होला त? निका उनिका छोल्निका, छोल्दा भनेको झुल्नु हैन। के भयो त? छोल्दा भनेको के रहेछ? झुल्नु भनेको तपाईँ निन्द्राले झुल्नु। सागो नादा भनेको दुर्घटना हुनु हो। ल, के हो त? झोलेको कारणले दुर्घटना भयो भन्ने अर्थ दिने हुन्छ। अब यहाँ पास्ट टेन्स लागेको कारणले। तर यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने निका उनिकाको प्रयोग गर्दा ल फाछिम आएमा भिएसटी इन्डिङमा है गर्दा भिएसटी इन्डिङमा ल फाछिम आएमा ललाई हटाई निकाको प्रयोग हुन्छ। ल त्यसो भए अब यो एन्सर मिल्यो त हाम्रो। छोल्दा झुल्नु भएको थियो भने अब के हुने रहेछ त? छोनिका सागो नासयो हुने रहेछ नि त, ल चाहिँ हट्ने रहेछ नि त हैन। यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। ल त्यसो भए हाम्रो एक नम्बरको एन्सर मिल्ने भयो त? नमिल्ने भयो है। छोनिका भएको भए चाहिँ मिल्ने हुन्थ्यो हैन। ल अर्कोमा हेर्नुहोस्, थैगुन हानुन्दे फिगा वासयो भनेर भनेको छ है। के भन्नु त? थैगुन हानुन्दे होइन कि हान्दे है। थैगुन हान्दे फिगा वासयो। अब यसले भन्नु खोजेको कुरा चाहिँ के हो त? थैगुन भनेको काम सकिनु अथवा कामबाट फर्कनु होइन हो। कामबाट फर्केको थिए, के भयो त? फिगा वासयो अरे। के भएछ त? त्यति बेला के परेछ त? पानी परेछ होइन। नुन्दे उन्दे निउन्देले चाहिँ के जनाउँछ त? एकोले अथवा एको कारणले हो होइन, तर भन्ने अर्थहरू दिने हुन्छ भने यहाँनिर हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने नुन्दे वा न्युन्दे अथवा उन्दे अथवा नुन्देको प्रयोग गर्दा है, सरी, उन्दे अथवा न्युन्देको प्रयोग गर्दा है एक्सन भर्बमा नुन्देको प्रयोग गर्नुपर्छ भने हाम्रो क्वालिटी भर्बमा न्युन्द, क्वालिटी भर्बमा चाहिँ न्युन्दे अथवा के त उन्देको प्रयोग गर्नुपर्दछ है। भनेको अब थैगुन आधा भनेको त तपाईँले काम सकाएर चाहिँ के गर्नुभएको त? थैगुन भएको हो नि त होइन, भनेको काम सकाउनु भएको हो नि त। त्यसो भए अब यहाँनिर चाहिँ हामीले के प्रयोग गर्नुपर्ने थिएछ त भन्दा यो चाहिँ थैगुन आधा भनेको चाहिँ तपाईँले काम गर्न सकेको भएपछि एक्सन भर्ब भएपछि एक्सन भर्ब एबीसँग चाहिँ हामीले नुन्दे प्रयोग गर्नुपर्ने थिएछ, तर यहाँ के भएछ त? न्युन्दे भएको रहेछ। अब यहाँनिर हानुन्दे भनेको भएदेखिको चाहिँ के हुन्थ्यो त? अब के हुन्थ्यो त? तपाईँको यहाँनिर चाहिँ मिल्ने एन्सर हुन्थ्यो भने अब यहाँनिर चाहिँ हाम्रो के भयो त? हान्दे मात्र भयो भनेपछि यो विशेषण होइन अथवा क्वालिटी भर्ब होइन, त्यही भएर यो पनि मिलेन। ल अर्कोमा जानुहोस्, फिरुल अनुन्दे छजसयो भनेर भनेको छ है। अब हामीले हेरेको थियौँ यहाँनिर, अब यहाँ पनि नुन्दे हुँदै निउन्देकै कुरा आयो। फिगा ओदा भनेको पनि के हो त? पानी आउनु भए पनि पानी पर्नु भनेको चाहिँ यो हाम्रो एक्सन भर्ब पनि नभएर क्वालिटी भर्ब पनि नभएर यो चाहिँ के भयो त? प्यासिभ भर्ब भयो है। प्यासिभ भर्ब, प्यासिभ भर्बमा चाहिँ अब यहाँनिर के हुन्छ त भन्दा फिरुल अनुन्दे, अब यहाँनिर ठिक छ हैन, पानी आएकोले भन्ने ठिक छ, तर हामीले यहाँनिर चाहिँ हेर्नुपर्ने भयो। यहाँ त सबैमा अन्डरलाइन गरेको छ नि त हैन, भनेपछि यहाँनिर हेर्दाखेरि चाहिँ यहाँ के छ त? रुलुल छ। प्यासिभ भर्बसँग चाहिँ हामीले के को प्रयोग गर्छौँ त भन्दा इगाको प्रयोग गर्छौँ है नाउनको पछाडि भने। अब यहाँनिर चाहिँ रुलुल प्रयोग भएको छ भनेको प्यासिभ भर्बसँग चाहिँ हामीले रुलुल कहिले पनि प्रयोग गर्दैनौँ प्यासिभ भर्बको अगाडि है। पानी चाहिँ अटोमेटिकली पर्ने हो हैन, अटोमेटिकली हुने कुराहरूमा चाहिँ हामीले के को प्रयोग गर्छौँ रे त? रुलुलको प्रयोग नगरेर इ अथवा गाको प्रयोग गर्छौँ, अनि मात्र यो मिल्ने हुन्छ। त्यसो भए के हुने हो त? फिगा ओ नुन्दे हैन, रुलुलको यसको ठाउँमा चाहिँ हामीले गा आएको भएदेखिको चाहिँ के हुन्थ्यो त? अब यो के हुने हुन्थ्यो त? मिल्ने हुन्थ्यो। तर यहाँनिर रुलुल प्रयोग भएको कारणले गर्दाखेरि हाम्रो साम्बन मिलेन है त। ल अर्कोमा जानुहोस्, यरी नान्दे फ्यङ्गनुरो खासै हो हैन। अब यहाँनिर के भयो त?
ज्वरो आएको तपाईले चेक गर्नुभयो होला, ज्वरो आएको छ। ज्वरो आउनु भनेको यो तपाईको के त रोगको विशेषता हो हैन, तपाईको छुङसाङको विशेषता हो हैन। छुङसाङ भनेको के हो त लक्षण हैन। छुङसाङ भनेको के हो त लक्षण। लक्षण हुनुहरू भनेको के हो त विशेषता हो कुनै पनि दुखाइको अथवा रोगको। भनेदेखि विशेषणसँग हाम्रो के लाग्छ अरे त नुन्दे अथवा उन्दे आएको छ भने है। ल अनि के भनेको छ त यल भनेको छ है, अनि यरी नादा भनेको के हो त ज्वरो आउनु। अब यसमा हामीले उन्दे चाहिँ सीमा प्रयोग गरिन्थ्यो भने न्युन्दे चाहिँ केमा त भीमा प्रयोग गरिन्छ, यहाँ भवेल इन्डिङ भएको कारणले। यरी नान्दे अनि फ्यङ्गनुरो भनेको हस्पिटलतिर जानुहोस् भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त नुन्दे उन्देमा प्रयोग हुँदाखेरि सही एन्सर हुने हुन्छ। छङदाबुन साबुन हिँड्दा 4 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर भयो है। ल अर्को नम्बरमा जानुहोस्। ल अर्को नम्बरमा चाहिँ के भनेको छ त भन्दा अर्को नम्बरमा पनि हाम्रो मिचुलछिन फुबु नै हो है। अब यो चाहिँ हाम्रो 6 नम्बरमा भयो है। 6 नम्बरमा चाहिँ के भएको छ त भन्दा अब हाङ्गुक सारामिन्दे है, हाङ्गुक सारामिन्दे कोरियन मानिस हो तर के हो त अनि अथवा तर होइन, यहाँनिर चाहिँ एकोले भन्ने अर्थ दिनुपर्ने हुन्छ नुन्दे उन्दे इन्दे भएपछि है। भनेको कोरियन मानिस हो अनि अथवा भएकोले मसिसयो भन्नु खोजेको यो होइन। मसिसयो। अब यो मिल्छ त मसिता भनेको कस्तो हुन्छ हुनु पर्यो त यस्तो खालको चाहिँ हुनुपर्ने हो नि त होइन। मसिताबाट चाहिँ आएको हो नि त होइन। यो केबाट आएको त मसिता, अनि हामीले के गर्नु पर्ने त मसिसयो भन्ने बनाउनु पर्थ्यो, तर यहाँनिर स नआएर के हुनु पर्थ्यो त मसिसयो हुनु पर्थ्यो होइन। त्यो हुँदा चाहिँ मिल्ने हुन्थ्यो। भनेपछि 1 नम्बरको मिलेन है। दोस्रो नम्बरमा जानुहोस्। फाबुल मक्को सिफस छुनबी हाँसेयो है। ल अब यहाँनिर अस आस आयो है। फाबुल मक्को सिफस खाना खान मन भएर छुनबी हाँसेयो, तयार गर्नुहोस्। अब अस आसको प्रयोग हामीले पढिसकेको छौँ होइन। अस अथवा आसको पछाडि सेयो उसेयो ल कायो उल्कायो हैन, ल लेयो उल्लेयो बसिदा उप्सिदा आदिको के गर्दैनौँ त हामीले प्रयोग गर्दैनौँ। कति बेला त कारण बुझाउने बेलामा यी कुराहरू चाहिँ के गरिँदैन त प्रयोग गरिँदैन अस आशासँग है। भनेपछि अब अस आशाको पछाडि अब छुन्बी हाँस्यो भन्नु मिल्ने रहेछ त कारण जनाएको बेलामा हैन। फाबुल मगको सिफस किन त भन्दा खाना खान मन भएर तयारी गर्नुहोस् हैन भन्नु मिलेन है। आफैले बोल्नको लागि मात्र मिल्ने हुन्छ अस आशा प्रयोग गरेर अरूलाई अराउन अथवा भावनाहरू व्यक्त गर्न अथवा लेट सेन्टेन्सहरू प्रयोग गर्न मिल्दैन। त्यही भएर 2 नम्बरको एन्सर मिलेन है। ल अर्कोमा जानुहोस्। खामगी ए खल्यस मोगी फुससयो भनेर भनेको छ है। अब यो चाहिँ के भयो त यहाँनिर फुत्ता भनेको सुन्निनु हो, सुन्निनु। यो के हो त स फुलख्युचिक, के हो त स फुलख्युचिक हो नि त हैन। भनेपछि स फुलख्युचिकमा हामीले अयो आयोको प्रयोग गर्दा सलाई के गरिदिन्छौँ त हटाइदिन्छौँ हो।
त्यसो भए फुलख्युजिक थोङ्सा भएपछि हामीले अयो आयो प्रयोग गर्दाखेरि सलाई चाहिँ हटाउनुपर्छ स फुलख्युजिकमा। अनि के भयो त? फुअसयो मात्र भएको भएदेखिको के हुन्थ्यो त? यो सही एन्सर हुने हुन्थ्यो हैन। के हुनु पर्थ्यो त? अब फुअसयो भएको भए चाहिँ मिल्ने हुन्थ्यो, तर फुससयो भयो हैन, स फुलख्युजिक चाहिँ हटेन, नहटेपछि 3 नम्बरको एन्सर पनि मिलेन है। ल अर्कोमा जानुहोस्, छिमी मुगौनिका छोसीमासयो है। के भन्नु त? सामान चाहिँ गरौँ भएको कारणले के गर्नुहोस् अरे त? होसियार हुनुहोस्। अब यहाँनिर पनि छोसीमासयो पनि ठिक छ, मुगौनिका पनि के छ त? ठिक छ है। अब यो खास चाहिँ लाइन यहाँनिर आएको भए चाहिँ राम्रो हुने थियो हैन। ल मुगप्ताबाट आएको यो हो, मुगप्ताबाट आएको भने यो के रहेछ त? यो पनि ब फुलख्युचिक रहेछ। मुगप्तामा अब हामीले के गरेको छौँ त? ब फुलख्युचिकलाई चाहिँ बलाई हटाएर हामी के प्रयोग गर्छौँ त? उ प्रयोग गर्छौँ। अनि यहाँनिर के भएको छ त? यो कुरा पनि मिलेको छ र यहाँनिरको हाम्रो सेन्टेन्स पनि मिलेको छ भने के हुने भयो त? छङदाबुन साबुन निदा छिमी मुगौनिका छोसिमासेयो है। सामान चाहिँ गरौँ भएकोले गर्दा के गर्नुहोस् त? होसियार हुनुहोस् है। ल ल अब हामी नेक्स्ट नम्बरमा जाउँ, छिलबन है। छिलबन ए फोप्सिदा। ल थाउम छिलमुने के त माझी आनुन मारोल खोरुसिप्सियो भनेको छ। भनेको दिएको प्रश्नको चाहिँ नमिल्ने कुरा चाहिँ छान्नुहोस् अरे हो, नमिल्ने कुरा। अब हामीले अहिले मिल्ने कुरा हेर्दा हेर्दै अब के हुने भयो त? नमिल्ने कुरा आयो यहाँनिर। अब नमिल्ने कुरा के छ हेरौँ है त। ल अब पहिला चाहिँ हामीले अब अप्सन हेर्दै नै अनि हामी चित्रतिर जाउँ है। अब चित्रमा चाहिँ यहाँ लोकेसन देखाएको रहेछ है, यहाँबाट जाने जस्तो छ अनि साइड साइडमा के गर्ने त जाने जस्तो छ। अनि यहाँनिर हाम्रो कोरियामा भएको ठाउँको नामहरूको बारेमा दिएको छ है। ल त्यसो भए अब एक नम्बरमा हेर्नु होला, ओरुन्चोकुरो खाम्यन सुवनी नाउम निदा भनेर भनेको छ है। भनेको ओरुन्चोक भनेको के हो त? ओरुन्चोक भनेको दायाँ है, के भन्छ दायाँ। यसलाई हामी के भन्छ त? उचोक पनि भन्छौँ है। के पनि भन्छौँ रे? उचोक भन्यो भने पनि के हो त? दायाँ नै भयो, राइट साइड है। ल भनेको दायाँतिर ओरुन्चोक अथवा उचोकुरो खाम्यन सुवन नाउम निदा। अब तपाईँ यहाँबाट हिँड्नुभयो भने राइट साइड यतापट्टि पऱ्यो होला, राइट साइडमा जाँदाखेरि के आउँदो रहेछ त? सुवन आउँदो रहेछ, मिल्ने एन्सर भयो होइन। तर यहाँ के भनेको छ त? माझी आनुनगत भनेर भनेको छ नि त। त्यसो भए मिल्ने एन्सर चाहिँ यहाँ के हुने भयो त? नमिल्ने एन्सर हुने भयो होइन। त्यही भएर एक नम्बरको एन्सर मिलेन है। अब दोस्रो नम्बरमा जानुहोस्, तोकपारो खाम्यन है। के भन्नु त? तोकपारो खाम्यन वासङसी छङ नाउम निदा भनेर भनेको छ है। भनेको तोकपारो भनेको चाहिँ के हो त? भनेको स्ट्रेट भनेर भनेको के सिधाइ है, स्ट्रेट अथवा सिधाइ गयो भने चाहिँ के आउँछ अरे त? खामेन वासङसी नाउम निदा, वासङसी छङ नाउम निदा भनेको वासङको सिटी हल अथवा नगर हल आउँछ अरे। तोकबारो यसलाई हामी छिकचिन पनि भनेर भन्ने गरिन्छ है। अब सिधै गयो भने चाहिँ कहाँ जान्छ अरे त? वासङ सिछङ भनेको। अब ल सिधै गयो भने कहाँ जाने रहेछ त? यहाँबाट सिधै गयो भने त के जान्छ त? वान फ्यङ भन्ने चाहिँ देखाइरहेको छ। तर वासङ सिछङ चाहिँ के छ त? यहाँनिर वासङ सिछङ सिओइ होइ भनेको छ। भनेको यहाँनिर चाहिँ वासङ सिछङको चाहिँ के त सिओइ भनेको के त नगर भेला नगर उ गर्ने चाहिँ कहाँ रहेछ त भन्दा यहाँनिर रहेछ। भनेपछि सिधा जाँदाखेरि त हामी त वान फ्यङमा चाहिँ पुगिने रहेछ नि त होइन। त्यो भएर नमिल्ने एन्सर चाहिँ 2 नम्बरको जस्तो छ। अब अर्को नम्बरमा जानुहोस्, वान फ्यङरो खार्यमन छिकजिन हेयामनिदा भनेर भनेको छ है। अघि हामीले यहाँ छिकजिन लेखेको थियौँ, सिधाइ भनेर भनेको तोकपारो अथवा छिकजिन भनेको के रहेछ त? सिधाइ भनेर भनेको थियौँ नि त होइन। हो भनेको वान फ्यङउरो खार्यमन जाने हो भने छिकजिन हेयामनिदा। अब हामी यहाँबाट हिँडौँ, सिधै गयौँ भने वान फ्यङ पुगिन्छ, पुगिने रहेछ हो। त्यसो भए यो मिल्ने एन्सर भयो, हामीले नमिल्ने एन्सर छान्ने भएकोले यो मिलेन है त। ल अर्को नम्बरमा जानुहोस्, फिफोङे खार्यमन ओएन्चो कुरो खाया हामीदा। अब फिफोङ अब के हो त? ओएन्चो कुरो गयो भने चाहिँ भनेको ओएन्चोक भनेको के भयो त? ओएन्चोक भनेको बायाँ होइन, बायाँतिर जानु पर्दा चाहिँ फिफोङ जाने हो भने। ल यसलाई हामी छ्वाचोक पनि भन्ने गरिन्छ है। छ्वाचोक भनौँ भने पनि यो पनि के हो त? बायाँ नै हुने भयो है। भनेपछि बायाँतिर गयो भने चाहिँ फिफोङ आइन्छ अरे। यहाँबाट गएर बायाँतिर गयो भने हामी ठ्याक्कै कहाँ पुगिने रहेछ त? फिफोङ भन्ने ठाउँमा पुग्ने रहेछौँ है। भनेपछि यो पनि मिल्ने एन्सर भयो, तर हामीले नमिल्ने एन्सर छान्ने भएकोले अब मिल्ने एन्सरलाई चाहिँ हामीले इन्टु लगाउनु पर्ने भयो है। ल त्यसो भए तोकबारो खाम्यान वासङ सिछङ हि नाउम निदा भनेको छ। अब सिधै गयो भने चाहिँ हामी वान फ्याङ पुगिने रहेछ, वासङ सिछङमा नपुगिने रहेछ। त्यही भएर नमिल्ने एन्सर चाहिँ के हो त भन्दा छङदाबुन इमनिम निदा है। 2 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने हुन्छ है त। ल अर्को नम्बरमा जानुहोस् है, फाल्बनमा हेरौँ। थाउम थान वा ख्वाङ्गे इनुन गसुल मौसुमनिका भनेर सोध्दैछ है। भनेको दिएको थाना भनेको त शब्दको चाहिँ ख्वाङ्गे इनुन भनेको सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनिराखेको छ। अब सम्बन्धित कुरा उस्तै कुरा सम्बन्ध भएको कुरा चाहिँ यहाँनिर हेर्नुहोस्, खुम्युङ खिग्वान भनेर भनेको छ है। खुम्युङ भनेको के हो त? वित्तीय भनेर भनेको, खिग्वान भनेको संस्था भनेको, के भनेको रे? वित्तीय संस्था भनेर भनेको रहेछ है। भनेको वित्तीय संस्था भनेको ब्याङ्किङ कारोबार गर्ने संस्था भनेर भनेको हो नि त हैन। ल त्यसमा उछेगुक भनेको हुलाक भयो है, उछेगुक हुलाक। थोससिल भनेको अध्ययन स्टडी रुम अथवा के हो त अध्यापन कक्ष भन्ने अर्थ दिन्छ भने उइरो खिग्वान भनेर भनेको छ। उइरो खिग्वान भनेको उइर्यो भनेको उपचार भनेर भनेको है। खिग्वान भनेको संस्थान भनेको है, उपचार गर्ने संस्थान चाहिँ उइरो खिग्वान हुने रहेछ भने उनेङ भनेको चाहिँ के भयो त? बैंक भयो नि त हैन। भनेपछि अब वित्तीय संस्थासँग सम्बन्धित कुरो के हो त? सम्बन्ध भएको कुरा ब्याङ्क हो हैन। भनेपछि हाम्रो छङदाबुन के हुने भयो त? साबनिम निदा है, उनेङ है। खुमयोङ खिग्वानको हाम्रो उस्तै के त सम्बन्ध भएको कुरा चाहिँ के त ब्याङ्कसँग सम्बन्धित हुन्छ नि त हैन, हो वित्तीय कुरा चाहिँ। भनेपछि छङदाबुन साबनिम निदा है। ल नेक्स्ट नम्बरमा जानुहोस्, हामी अर्को नम्बरमा जाउँ खुबनमा है। खुबनमा चाहिँ के भनेको छ त? थाउम थान वा ख्वाङ्गे इनुन गसुल मौसुम निका भनेको छ। भनेको दिएको चाहिँ शब्दको चाहिँ अथवा के त दिएको थाना भनेको शब्दको चाहिँ अनि के त सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ हैन। ल अहिलेको माथिको जस्तै भयो हाम्रो 8 नम्बरको जस्तै है। ल यरिनादा भनेर भनेको छ। यल भनेको के हो त? ज्वरो हो, सरी ज्वरो। अनि यलले चाहिँ 10 पनि जनाउँछ हाम्रो न्याउमा है, 10 पनि जनाउँछ, अथवा यलले चाहिँ तापक्रम पनि जनाउँछ है। अब यरी नादा भन्यो भने चाहिँ ज्वरो आउनु, हाम्रो शरीरको चाहिँ के त तापक्रम बढ्नु भन्ने अर्थ दिन्छ है। ल अब यसमा हाम्रो सम्बन्ध भएको कुरा छानौँ है। खेसोक सल्सा आदा अरे, खेसोक सल्सा आदा भनेको खेसोक भनेको लगातार निरन्तर, सल्सा भनेको झाडा पखला है। ल खेसोक सल्सा आदा भन्यो भने के हुन्छ त? रेगुलर रूपमा चाहिँ झाडा पखला गर्नु अथवा के त झाडा गर्नु अथवा पखला गर्नु है। ल खनमुरी नादा भनेको खनमुल भनेको चाहिँ के भयो त? यो सिगान भनेको है। नादा भनेको आउनु, अब सिगान आउनु भनेको बग्नु भन्ने अर्थ हुन्छ है। ल सिगान बग्नु हो। ल छेओनी ओल्ला खादा, अब छेओन भनेको चाहिँ के हो त भन्दा छे भनेको चाहिँ यो सिनछेबाट आएको भयो है। के भयो त? सिनछे भनेको शरीर, ओन चाहिँ ओन्दोबाट आएको है। ओन चाहिँ केबाट आएको रे त? ओन्दोबाट आएको है। भनेको अब के हो त? सिनछे छे ओन आएपछि के हुने भयो त भन्दा शरीरको सिनछे ओइ ओन्दो भन्ने अर्थ लाग्ने भयो। के अरे? सिनछे ओइ ओन्दो हो भनेको के हो त? शरीरको तापक्रम हो।
ओल्ला खादा भनेको माथि जानु हैन, शरीरको तापक्रम चाहिँ माथि जानु भन्ने अर्थ दिने भयो हैन। अर्कोमा ओन मोमी आफुदा, ओन भनेको पुरै भनेर भनेको, मोम भनेको शरीर हैन, भनेको के भयो त पुरै शरीर, आफुदा भनेको के हो त ए यहाँनिर आफुदा रहेनछ, खन्जी लप्ता भनेको रहेछ। अब खन्जी लप्ता भनेको चाहिँ के भयो त भन्दा यो चाहिँ चिलाउनु भन्ने अर्थ लाग्ने भयो है, चिलाउनु है, पुरै शरीर चिलाउनु अरे है। ल के त निरन्तर झाडा पखाला हुनु हैन, के त निरन्तर सिगान बग्नु अथवा शरीरको तापक्रम बढ्नु र के हो त पुरै शरीर चाहिँ चिलाउनु हैन, यहाँ चलाउनु भएछ, यसलाई चिलाउनु बनाउनुहोस् है। ल अब के हुन्छ त ज्वरो आएको बेलामा के हुन्छ त भन्दा शरीरको तापक्रम चाहिँ बढ्छ हैन, भनेपछि छङदाबुन साम्बनिम्निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर भयो है, बुझ्नुभयो होला है। ल अर्को नम्बरमा जानुहोस्। अर्को नम्बरमा चाहिँ सिप्पनमा हेरौँ है। सिप्पनमा चाहिँ के भन्दैछ, थाउमुन छिक्चाङिन्दुरी छुमारे हागो सिफहानुन। दिएको कुरा चाहिँ छिक्चाङिन भनेको चाहिँ कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी है, भने कम्पनीको कर्मचारीहरूले चाहिँ सप्ताहन्तमा सिफहादा भनेको गर्न चाहनु हैन, चाहेको भन्नुहोस् है, गर्न चाहेको इरुल छोसा हान गसिम्निदा भनेको कामको चाहिँ छोसा भनेको सर्वेक्षण, सर्वेक्षण गरिएको कुरा हो। छिक्चाङिन्दुरी छुमारे खाजाङ हागो सिफहानुन गसुल मौसुमनिका, कर्मचारीहरूले चाहिँ सप्ताहन्त अथवा विकेन्डमा चाहिँ सबैभन्दा गर्न चाहेको कुरा चाहिँ के हो भनेर भन्दैछ। अब यहाँनिर हेर्नुहोस् त, यहेङमा चाहिँ इसिप फाल चम फाल भनेर भनेको छ भने, उन्दोङ इसिप चम युक भनेर भनेको छ भने, छिबेस हिउसिक भनेको सिप्सा चम साम भनेको छ भने, खम्फ्युथ फेउगिन हुन् सिबिल चोम सा भनेर भनेको छ भने, आरुबाइथुन हुन् सिप्सा चोम इल भनेर भनेको छ भने, छिङ्गु मान्नागी सिप चम फाल भनेर भनेको छ है। भनेको यहेङ भनेको के हो त भ्रमण भनेर भनेको भयो हो। ल छिबेस हिउसिक भनेको के भयो त घरमा आराम सप्ताहन्तमा है, विकेन्डमा। छिङ्गुमा नान साथीसँग भेटघाट भयो भने के हो त आराबाइत भनेको आराबाइत काम, काम भनेको कम्पनी बाहिरको काम, काम है। कम्प्युटर फेउगी कम्प्युटर सिकाइ। अर्कोमा के भन्दैछ त उन्दोङ भनेको व्यायाम अथवा एक्सर्साइज। ल अब यहाँनिर सबैभन्दा बेसी चाहिँ छुमालमा गर्न चाहेको कुरा चाहिँ के रहेछ त भन्दा यहेङ हानुन गर्छ रहेछ नि त हैन, भनेको के रहेछ त भन्दा भ्रमण गर्ने कुरा चाहिँ रहेछ। त्यसो भए अब हामी त्यही खोज्दै जाउँ है त अप्सनमा। ल छिबेस सुइनुन गत हो त, छिबेस सुइनुन गत त कति छ हेर्दै जानुहोस् है, यहाँ रहेछ है। छिबेस हिउसिक भनेको सुइदा भनेको नि आराम गर्नु, हिउसिक भनेको पनि के रहेछ आराम रहेछ है। यो चाहिँ कति मात्र छ त सिप्सा चोमसाम मात्र छ। अनि यहेङ गत भ्रमण गर्ने कुरा अरे, भ्रमण गर्ने कुरा कति छ त इसिप फाल चोम फाल रहेछ भने अब यो हाम्रो एन्सर मिल्न सक्ने भयो है। अर्कोमा जानुहोस्, उन्दोङ हानुन गत, उन्दोङ हानुन गत कति छ इसिप चम सियुक मात्र छ भनेपछि योभन्दा त यहेङै बेसी छ, यो पनि मिलेन हैन। खम्पित फेउनुन गत, खम्पित फेउनुन गत कति छ त खम्पित फेउनुन गत सिप इल चम्सा मात्र छ भनेपछि यो पनि मिलेन। छङदाबुन के हो त यहेङ हानुन गत, छङदाबुन इ बनिम्निदा यहेङ हानुन गत है, यहेङ हानुन गत।
ओके, ल अर्को नम्बरमा जानुहोस्। ल 11번부터 16번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेर भनेको छ है। भनेपछि 11 देखि 16 सम्म चाहिँ तपाईँको खाली ठाउँमा मिल्ने शब्द भर्ने रहेछ। ल अब हामी हेर्दै जाउँ है त। ल अब हामी सिभिल वनमा हेरौँ। खाले के भन्दैछ त? सोफोरुल फोनेगो सिफयो। सोफो भनेको के हो त? पाठशाल। पाठशाल चाहिँ फोनेगो सिप्ता भनेको पठाउने इच्छा छ भनेर भन्दैछ। ल अब नाले के भनेर उत्तर दियो त? खुरम त्यसो भए उये सोफोरुल ओल्य नौसेयो। त्यसो भए चाहिँ उये भनेको के हो त? माथि भनेर भनेको भयो हो। माथि। सोफो भनेको पाठशाल भयो। ओल्य नथा भनेको चाहिँ के हो त? भनेको माथि राख्नु हो। सेयो उसेयोले के हो त? नुहोस् भन्ने अर्थ दिने भने माथि राख्नुहोस् भन्ने अर्थ भयो है। के हो त? अब त्यसो भएदेखि छौल उये हुने भयो होला हैन। छौल यहाँनिर हामीले छङदाबुन साम्बनिम्निदा है। 3 नम्बरको एन्सर चाहिँ के भन्दा कुराम त्यसो भए तराजु माथि के गर्नुहोस् त? सोफरुल ओल्य नौसेयो हैन। पहिला चाहिँ तपाईँहरूले पाठशाल पठाउने बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ त? त्यसको मुगे छेया गाजुगो हैन भनेको तपाईँले चाहिँ त्यसको चाहिँ वेटलाई चाहिँ नापेर अनि त्यसपछि चाहिँ कति किलो छ त्यो अनुसारको तपाईँले सुसुरियो न्याय हो हैन। भनेको के हो त? तपाईँको सुसुरियो भनेको चाहिँ शुल्क अथवा त्यहाँको कमिसन चाहिँ के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। अब छनुवा भनेको छ। छनुवा भनेको यो टेलिफोन भइगयो है। फोनमाथि सोफो राख्नुहोस् भन्नु मिल्दैन। उफ्यो, उफ्यो भनेको के हो त? हुलाक टिकट भन्ने भयो हैन। अनि अर्को फोङथु भनेको के हो त? यो झोला, झोला। अब फ्यान्जी फोङथु भयो भने चाहिँ के हुन्छ त? फ्याङ्जी फोङथु भयो भने चाहिँ यो चिठीको खाम भन्ने हुन्छ है। फोङथु मात्र भन्यो भने चाहिँ के हुन्छ? झोला भन्ने अर्थ दिने रहेछ हैन। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ के भयो त? छङदाबुन साम्बनिम्निदा छौल उये ओल्य नौसेयो है। ल अर्को नम्बरमा जानुहोस् सिबी वन है। सिबी वनमा पनि खा र नाको कुरा रहेछ। ल खाले के भनेको छ त? फ्यान्जी रोल फुसान उरो फोनेको सिफुन्दे। चिठी चाहिँ पुसानतिर चाहिँ पठाउने इच्छा छ, अलमाना खल्यायो कति लाग्छ भनेर भन्दैछ है। भनेको यहाँनिर अब तल जानुहोस्। इल्बान उफ्यनुन साहुल चोम खल्लिगो इकिल उफ्यनुन छङ्दो खल्यायो भनेर भन्दैछ है। ल इल्बान उफ्यन भनेको के हो त? साधारण हुलाक डाक है। हुलाकको चिठी सेवालाई चाहिँ डाक भनेर भनिन्छ है। उफ्यनुन साहुल भनेको के हो त? साहुल भनेको चाहिँ 3 दिन भनेर भनेको। कति रे? 3 दिन है। हामीले यो चाहिँ कताबाट गएको त भन्दा ओरिजिनलको हारुबाट गएको हैन। अनि इथल हैन भनेको हारु भनेको के हो त? एक दिन भनेको भयो है, एक दिन। इथल भनेको 2 दिन। त्यसरी नै 3 दिनलाई चाहिँ हामी के भन्छौँ त? साहुल भनेर भन्छौँ है। के भन्छौँ रे? साहुल भनेको चाहिँ के त? 3 दिन भयो है। यसरी नै 4 दिनलाई हामी नाहुल हैन। यसरी नै हामी नाहुल, थाचे, एसे, इरे भन्दै हामी सिरियली यसरी चाहिँ हामी ओरिजिनल कोरियनलाई चाहिँ कन्भर्ट गरेर हामी दिनमा कन्भर्ट गर्छौँ। त्यो भनेको है 3 दिन जति लाग्छ। र इकिल उफ्यनुन भनेको इक इल भनेको चाहिँ यो एक दिने भनेर भनेको के अरे? एक दिने। उफ्यन भनेको के हो त? चिठी हैन। यो इकिल उफ्यन चाहिँ तपाईँको सम्भवतः तपाईँको 24 घन्टाभित्रमा चाहिँ डेलिभरी भइसक्ने उफ्यनलाई चाहिँ हामी के भनिन्छ त? उफ्यन मूललाई चाहिँ इकिल उफ्यन भनेर भनिन्छ। छङ्दो खलियो। अब 24 घन्टामा लाग्ने भएपछि हामीले एक दिनलाई यहाँनिर के भनेको छ त? हारु भनेर भनेको छ भने के हुने भयो त? अब यो हारु नै हाम्रो मिल्ने एन्सर हुन जान्छ है।
अब मानवन भनेको चाहिँ यो पैसाको कुरा गरेको हो, तर यहाँ पैसाको कुरा गरेको छैन है। ल पहिला समयको कुरा गरेको छ। ल हारु भनेको एक दिन भयो, हाम्रो छङदाबुन चाहिँ के भयो त 2 नम्बरको छङदाबुन यी बनिम्निदा हारु हैन। अब सिगान भनेको यो समय भयो है, समय अथवा घन्टा है। अब अर्को छुमार भनेको विकेन्ड भयो है। ल भनेपछि मिल्ने एन्सर चाहिँ हाम्रो छङदाबुन इबन इम्निदा 2 नम्बरको एन्सर चाहिँ सही एन्सर हुने रहेछ है। भनेको के त इल्बान उफ्यनुन भनेको साधारण तपाईँको हुलाक डाक चाहिँ साहुल चोमखल्लीको 3 दिन जति लाग्छ र इकिल उफ्यनुन भनेको एक दिन 24 घन्टे हुलाक सेवा चाहिँ के हुने रहेछ त हारु छङ्दो खल्यायो एक दिन जति लाग्छ भनेर भनेको भयो है। ल अर्कोमा जानुहोस्। ल थोनुल छाजु र 현금 인출기로 가는데 사람이 거의 없어서 집에 돌아왔어요 भनेर भनेको छ है। भनेपछि अब के भन्छ त थोनुल छाजु र थोनुल छात्ता भनेको के हो त छात्ता भनेको निकाल्नु भनेर भनेको है। छात्ता निकाल्नु, यसलाई हामी के पनि भन्छौँ त छुलगुमादा अथवा थोनुल पेदा पनि भन्न सक्यो है। यो सबै के हो त पैसा निकाल्नु है। ल छाजु र पैसा निकाल्न ह्यनगुम इन्छुलगी र खानुन्दे, ह्यनगुम इन्छुलगी भनेको एटिएम भयो है, एटिएम। अब यसलाई हामी अटोमेटिक चल्ने भएर यसलाई हामी छादोङ इन्छुलगी पनि भन्ने गरिन्छ है। यो यसलाई पनि हामी के भनिन्छ त एटिएम मेसिनै भन्ने भयो हैन। ल अनि खानुन्दे गएको थिए है। अनि सारामी खौई अप्सस, खौई भनेको खासै, खासै अप्सस नभएर छिबे थुरवासयो घरमा चाहिँ के भयो त फर्केर आए भनेर भन्दैछ है। ल त्यसो भए अब हामीले यहाँनिर पत्तो लगाउनु पर्ने छ खुम्बाङ, फल्छ, मिरी र पाल्ली भनेर भनेको छ है। अब पाल्ली भनेको चाहिँ कुनै पनि कामहरू चाँडोहरू गर्नुपर्ने बेलामा गर्ने कामहरूको यो चाँडै भन्ने अर्थ लाग्ने हुन्छ है। अब खुम्बाङ भनेको चाहिँ के हो त भन्दा यो चाहिँ कुनै पनि बितेको समयमा है, पास्टमा चाहिँ यो तुरुन्तै, अहिले तुरुन्तै पास्टमा चाहिँ के हो त तुरुन्तै भन्ने अर्थ लाग्ने हुन्छ खुम्बाङ भनेको चाहिँ है। अब यो फल्छले पनि हाम्रो के जनाउँछ त भन्दा पास्टमा नै कुनै पनि कामहरू चाहिँ चाँडै भएको है भनेको के हो त पहिल्यै अथवा के भन्नु सक्यो त भन्दा चाँडै भएको कामलाई चाहिँ जनाउने भयो फल्छले है। कुनै पनि कामहरू चाँडै हुन्छ है भने सोचे भन्दा चाहिँ तपाईँले चाहिँ अगावै हैन कुनै पनि कामहरू चाहिँ गर्नुहुन्छ भने त्यति बेला चाहिँ के भयो त फल्छको प्रयोग गर्ने भयो। र मिरी चाहिँ यो चाहिँ तपाईँको फ्युचरमा हुने काम अगावै नै सिट सुरक्षित गर्ने बेलामा है, अगाडि नै सिट चाहिँ के गर्ने बेलामा त सुरक्षित गर्ने बेला प्रयोग गरिन्छ। भनेको कुनै पनि तपाईहरुले चाहिँ कामहरूको लागि चाहिँ पछाडिको कामहरूको लागि अगाडि नै बुकिङ गर्नुहुन्छ अथवा अगाडि नै सिटहरू चाहिँ तपाईले समयहरूलाई चाहिँ के त भन्दा मिलाउनुहुन्छ भने त्यति बेला चाहिँ हामीले मिरीको प्रयोग गर्ने गर्दछौँ। भने कुनैहरू कामहरू चाहिँ चाँडै आफूले गर्नु पर्यो अथवा गर भन्ने अराउनु पर्दाखेरि अथवा कुनै कामहरू चाहिँ छिटो को अर्थ दिनु पर्दाखेरि हाम्रो पाल्ली भन्ने अर्थ लाग्यो भने अब सोचे भन्दा चाँडै अथवा पहिले नै सकिएको कामहरू चाहिँ के हुने रहेछ त फल्छ भन्ने हुने रहेछ भने हाम्रो मिल्ने एन्सर चाहिँ के हुने हुन्छ त छङदाबुन यी बनिम्निदा है। भनेको थोनुल छाजु र अनि हङ्गुमिन छुल्दिगिरो खानुन्दे गएको थिए हैन, सारामी अप्सस हैन, मान्छे नभएर चाहिँ के त फल्छ छिबे थुरवासय हो, मान्छे थिएन त्यही भएर चाहिँ तपाईँ काम सकेर चाहिँ सोचे भन्दा अगाडि नै चाहिँ आउनुभयो र के भन्नु त घरमा चाहिँ के हो त प्रवेश गर्नुभयो है। छङदाबुन इबन इम्निदा है। ल अर्को नम्बरमा जानुहोस्, सिप्सावन है। सिप्सावनमा चाहिँ के भन्दैछ त? सोह्वागा छाल आन्दोयस फ्यङवानुरो खानुन्दे है। भनेको सोह्वागा आन्दोइदा भनेको चाहिँ सोह्वा भनेको चाहिँ अपच भनेर भनेको है। सोह्वागा आन्दोइदा भनेको चाहिँ अपच हुनुबाट आएको है। अब त्यसो भए राम्रोसँग चाहिँ अपच नभएर चाहिँ फ्यङवानुरो खानुन्दे गएको थिए। उइसा सँगसँगनिमी छिन्यो हान हुए भनेको उइसा भनेको डक्टर भयो हैन, सँगसँगनिम भनेको डक्टर साहब भनेर भनेको भयो। छिन्यो अनि यो चाहिँ के भयो त? छिल्यो है, सरी छिन्यो भएछ, के भयो त यो चाहिँ छिल्यो भनेको चाहिँ चेक जाँच भनेर भनेको है। के भयो त? चेक जाँच हैन। हामीले के गर्नु पर्यो त यसलाई पनि ल उच्चारण गर्नु पर्यो, किनभने न लसँग ठोकिएको छ, त्यही भएर छिन्यो होइन कि छिल्यो है, चेक जाँच। अब उपचार भन्नु पर्यो भने चाहिँ के हुन्छ त? छिर्यो हुन्छ। यो चाहिँ तपाईँले उपचारै गराएको भयो है। यो चाहिँ तपाईँले चेक जाँच गरिसके पछाडि के को लक्षण छ, लक्षण अनुसारको चेक जाँच गरिसके पछाडिको उपचार चाहिँ छिर्यो भयो भने छिल्यो चाहिँ तपाईँले के छ त लक्षणहरू, के को लक्षण छ अथवा के हो भनेर चाहिँ तपाईँले कुन रोग हो, कस्तो खालको हो भनेर चेक गर्नुपर्दा चाहिँ त्यो छिल्यो है। छिल्यो हान्नु हे चेक जाँच गरिसके पछाडि के भन्नुभयो अरे त? मेउन उम्सिगी अनि हेसयो भनेर भनेको छ। मेउन उम्सिक भनेको मेप्ता भनेको पिरो हुनु, मेउन उम्सिक भनेको पिरो खाना, अनि अब हेसयो भनेर भनेको छ। अब मगु रागो, अब रागो हादाले चाहिँ कुनै पनि कुराहरू भनेर भन्नु, अप्रत्यक्ष कथन। रागो हादा कुनै पनि कुरा दोस्रो व्यक्तिले भनेको कुरा चाहिँ यसो भनेर भन्नुभयो भनेर भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त? यो खान्जा प फप भनेर भनिन्छ, पछि हामी पढिन्छ हैन। भनेको मगु रागो भनेको मक्ता भनेको खानु हैन, अनि त्यहाँबाट खानु भनेर भन्नुभयो भन्ने अर्थ जाने हुन्छ है। ल मक्ता भनेको अब खानु भन हैन, खानु भनेर भन्नु हैन। ल अर्को मग्जी माल्लागो। अब यहाँनिर मक्ता भनेको खानु भयो भने मग्जी माल्दा भन्यो भने के हुन्छ त? नखानु भनेको है। अनि रागो आधाले कुनै पनि कुराहरू चाहिँ अरूले भनेको कुरा यसो भनेर भन्नुभयो भन्दाखेरि अरे नि त हैन, त्यसो भएदेखि नखानु भनेर भन्नुभयो भन्ने अर्थ चाहिँ यहाँनिर जाने हुन्छ भने अब मगजागो भनेको चाहिँ यो चाहिँ अब अप्रत्यक्ष कथनको नै यो चाहिँ लेट्स वाक्य बनाउँदाखेरि है, भनेको कुनै कामहरू चाहिँ सँगै गरौँ भनेर भन्दाखेरि अब यहाँ चाहिँ के भयो त? अब मगजागो भनेपछि खाउँ भनेर भनेको, खाउँ भनेर भनेर भन्छ, सँगै भन्ने कुरा हो है। ल मग्जी मालजागो नखाउँ भनेर, नखाउँ भनेर हैन। भनेपछि अब के हुने भयो त भन्दा तपाईलाई चाहिँ पेट दुखेको छ भने त डाक्टरले त केही कुराहरू नखानु भनेर भन्यो होला नि त हैन। भन्दा के नखानु भनेर भने त भन्दा मेउन उम्सिगी भनेको पिरो खानेकुरा चाहिँ के भन्यो त नखानु भनेर भन्नुभयो भनेर भन्दा के त छङदाबुन इबन इम्निदा मग्जी माल्लागो हिस्सायो हैन, नखानु भनेर भन्नुभयो भन्ने अर्थ लाग्ने भयो है। ल अर्को नम्बरमा जानुहोस्, सिपोवन। सिपोवनमा हाङ्गुगेसनोन खुम्युङ खिग्वानेस पुनमान आनिरा है, कोरियामा चाहिँ भनेर भनेको भयो। हाङ्गुकेसनुन खुम्युङ खिग्वान भनेको के अरे त वित्तीय संस्था हैन, वित्तीय संस्था के भयो यो भनेको उनेङ भनेर भनेको भयो है। भनेको वित्तीय संस्थाबाट पुनमान आनिरा भनेको चाहिँ यो मात्र नभएर ल भनेको के भयो त वित्तीय संस्थाबाट मात्र नभएर एसदो उन्हे वा खाची खेछुवारुल खेसल हामीदा है। भनेको एसदो भनेको मा पनि उन्हेङवा हैन ब्याङ्कसँग खाची सँगै भनेको ब्याङ्क जस्तै नै। खेछुवा भनेको के हो त? अकाउन्ट है, अकाउन्ट खाता है। के त खेचुवा भनेको के अरे त? खाता भनेको रुल। खेसल हाम्निदा भनेको के हो त? भने खेसल हाता भनेको खोल्नु हो, खोल्नु। खेसल हाम्निदा भने खोलिन्छ भन्ने अर्थ लाग्यो है। भनेको कोरियामा चाहिँ वित्तीय संस्थामा मात्र नभएर चाहिँ अरे मा पनि के त उनी जसरी नै के गरिन्छ अरे त? खाता खोलिन्छ भनेर भन्दैछ। अब त्यो के हो त? फ्यङवान हो। फ्यङवानमा वित्तीय कारोबार हुन्छ? हुँदैन। फ्यङवान भनेको अस्पताल भयो हैन। ल अर्को माचिप भनेको के हो त? प्रसिद्ध रेस्टुरेन्ट भनेको भयो है, भनेको प्रसिद्ध रेस्टुरेन्ट है। उछेगुक भनेको हुलाक भनेर भनेको भयो है। अब छिकचाङ भनेको यो कार्यस्थल भनेर भनेको है। ल अब कार्यस्थलमा हामीले खाता खोल्ने हो त? होइन है। अनि फ्यङवान हस्पिटलमा हो त? होइन। माचिप भनेको प्रसिद्ध रेस्टुरेन्टमा हो? होइन है। हामीले च्याप्टर अनुसार चाहिँ के गरेको छौँ त भन्दा ब्याङ्कबाट जसरी नै उचेगुकमा पनि साधारण खाताहरू चाहिँ खोलिन्छ र तपाईलाई बिमाहरू पनि गराइन्छ भनेर चाहिँ फर्म पनि हाल्छु इस्सायो भनेर हामीले पढेको छौँ। त्यही भए छङदाबुन सामान्य उचेगुकबाट पनि वित्तीय कारोबारहरू पनि अथवा अनि तपाईँको फर्म भनेको बिमाको कामहरू पनि हुने रहेछ हैन। ल त्यसो भएदेखि हाम्रो मिल्ने एन्सर चाहिँ 3 नम्बरको भयो है। अर्कोमा जानुस्। ओके ल अब हामी सिमनुक वनमा जाउँ है। सिमनुक वन फोसे हो। ल छनुन होइसागा मरस हाङसाङ छियाछरुल भनेको छ अनि छुलगुन हाम्निदा भनेर भनेको छ। अनि त्यस पछाडि खाकुम खिरे फान्जाङनिमुल मान्नास फान्जाङनिम छारुल थाम्निदा है। के भन्यो त? छनुन होइसागा मरस, म चाहिँ होइसा भनेको कम्पनी, मरस भनेको यो मल्दाबाट आएको भयो। मल्दा भनेको के हो त? टाढा हुनु हैन। भनेको मरस आएपछि टाढा भएर के गर्ने त? हाङसाङ भनेको चाहिँ यो हानसाङ भएछ, यसलाई हाङसाङ बनाउनु होला है। जहिले सुकै भन्ने अर्थ लाग्छ। छियाछरुल भनेको छियाछर भनेको सबवे ट्रेन, अनि छुलगुन हाम्निदा प्रस्थान गर्छु भनेर भन्दैछ। खाकुम भनेको कहिलेकाहीँ, कहिलेकाहीँ खिरे फान्जाङनिमी मान्नास बाटोमा चाहिँ क्याप्टेनज्यूलाई भेटेर फान्जाङनिम छारुल थाम्निदा भनेको तपाईँको क्याप्टेनलाई भेटेर चाहिँ क्याप्टेनको गाडी चाहिँ चढ्छु भनेर भनेको भयो हैन। त्यो भए कम्पनी चाहिँ टाढो छ अरे, त्यही भएर चाहिँ सधैँभरि चाहिँ ऊ के गर्छ त? छियाछरुल। अब यहाँ त चढ्ने कुरा आउँछ सवारी साधनमा हैन। भनेपछि हामी खोज्छौँ है त। 1 नम्बरमा थागो भनेर भनेको छ भने 2 नम्बरमा के भनेको छ? थास भनेर भनेको छ। 3 नम्बरमा थाम्यन्छ भनेको छ भने 4 नम्बरमा था र्यगो भनेर भनेको छ। अब र्यगो भनेको के हो त? चढ्ने विचारले छुलगुन हाम्निदा, र्यगो उर्यागोले ने विचार भन्ने अर्थ दिन्छ भने अब चढ्ने विचारले चाहिँ प्रस्थान गर्छु भन्नु मिल्दैन है। ल अब यहाँनिर अर्को छ थाम्यन्छ, चढ्दै प्रस्थान गर्छु भन्नु मिल्छ त? मिल्दैन है। अब यहाँनिर थास र कि त थागो भन्ने एन्सर दुईटामा एउटा मिल्नु पर्यो। तर हामीले गो र आस अस पढ्दाखेरि के भनेको छौँ त भन्दा बस तथा सवारी साधनहरू चढ्ने बेलामा चाहिँ हामीले कहिल्यै पनि थास भनेको आस आसको प्रयोग गर्दैनौँ, गोको प्रयोग गर्छौँ। त्यही भएर छङदाबुन के हुने भयो त? इलबनिम निदा थागो है। भनेको म चाहिँ कम्पनीमा चाहिँ टाढो भएर सधैँ अनि सबवे ट्रेन चढ्ने गर्दछु अथवा सबवे ट्रेन चढेर चाहिँ प्रस्थान गर्दछु। कहिलेकाहीँ चाहिँ अनि फान्जाङनिम भनेको बाटोमा चाहिँ क्याप्टेनज्यूलाई भेटेर क्याप्टेनज्यूको गाडी चढ्छु भनेर भन्दैछ। भनेपछि हाम्रो मिल्ने एन्सर चाहिँ इलबनिम निदा थागो है। सिप्सिलबन फुसे हो। ल सिप्सिलबनमा के भनेको छ त? थाउम सलम्याङरो मान्नुन औइरुल खोरुसिप्सियो दिएको के त थाउम तलको चाहिँ सलम्याङ भनेको वर्णन, दिएको वर्णन अनुसार चाहिँ मिल्ने कुरा अथवा मिल्ने औई भनेको शब्दावली चाहिँ छान्नुहोस् भनेर भन्दैछ। अब हामी सुरु गरौँ। उफ्यनमुरे अनि छप्सुबुथ फेदाल काजिए ख्वाजङुल खिरो खागो 추적하여 안전하게 배송하는 우편 서비스입니다. के भन्दैछ त? उफ्यनमूल भनेको हुलाकी सामग्री, छप्सुबुथ दर्ताबाट फेदालकाजी भनेको डेलिभरीसम्म, फेदालकाजी है डेलिभरीसम्मको ख्वाजङ भनेको चाहिँ यो प्रक्रिया भनेर भनेको के अरे प्रक्रिया है। भनेको तपाईले के गर्ने त भन्दा दर्तादेखिको के त डेलिभरीसम्मको प्रक्रियालाई चाहिँ खिरोकागो भनेर भनेको छ। खिरोक भनेको के हो त? रेकर्ड भनेर भनेको है। रेकर्ड गरेर अनि छुचा खाय भनेको ट्र्याकिङ गरेर भनेको है। यो भनेको तपाईको लोकेसन ट्र्याकिङ गरेर त्यो कहाँ पुग्दैछ त तपाईको सोफो पार्सल अथवा फ्यन्जी चिठीहरू चाहिँ के त उफ्यनमूलहरू चाहिँ कहाँ पुग्दैछ त्यो कुरालाई चाहिँ तपाईले के त जिपिएसमा ट्र्याकिङ गरेर चाहिँ आन्जन हागे भनेको सुरक्षित भनेर भनेको है। फेसोङ हानुन, फेसोङ आदा भनेको डेलिभरी गर्ने उफ्यन सर्भिसुइम्निदा भनेर भनेको छ है। उफ्यन सर्भिसुइम्निदा भनेको के त हुलाक सर्भिस हो भनेर भनेको है, हुलाकी सर्भिस। इलबान उफ्यन ग्वा थाली है, इलबान भनेको साधारण, उफ्यन भनेको हुलाक है, हुलाकको के अरे त चिठी पत्रहरू भन्दा चाहिँ थाली भनेको फरक। छिगुप सुसुर्यगा छुगा दैम्य भनेर भनेको छ है। छिगुप भनेको चाहिँ केही अथवा लगभग अलिकति भनेर भनेको, सुसुरियो भनेको कमिसन, कमिसन चाहिँ छुगा आधा भनेको छुगाले चाहिँ थप भन्ने जनाउँछ हो, छुगा थप है भनेको अलिकति चाहिँ कमिसनलाई चाहिँ के त थप गरेर उफ्यनमुरे भनेको उफ्यनमूल भनेको के अरे त हुलाकी सामानको फुन्सिल, फुन्सी राधा भनेको चाहिँ हराउनु भनेर भनेको है। ल हराउनु है, फुन्सिलिना हराउने अथवा फासोन भनेको चाहिँ टुटफुट भनेर भनेको भयो। ल भनेको के त हराउने अथवा फुट्ने, अनि फासोन्सी भनेको फुटे पछाडि चाहिँ इल्जङ खुमेक भनेको इल्जङ भनेको तोकिएको अथवा निश्चित गरिएको है। खुमेकुल भनेको रकम चाहिँ के गर्ने त फेसाङ फादुल्सु इसुम्निदा भनेको फेसाङ फादुल्सु, फेसाङ भनेको चाहिँ क्षतिपूर्ति भनेर भनेको है। फेसाङ फादुल्सु इसुम्निदा क्षतिपूर्ति चाहिँ पाउन सकिन्छ। के भन्दैछ त उफनमुरे अनि छप्सुबुथ हुलाकी सामग्रीहरू चाहिँ दर्ताबाट चाहिँ फेदालकाजी डेलिभरीसम्म चाहिँ के त डेलिभरीसम्मको चाहिँ प्रक्रियालाई चाहिँ रेकर्ड राखेर ट्र्याकिङ गरेर सुरक्षित साथ चाहिँ डेलिभरी गरिने हुलाकी सर्भिस हो हैन। साधारण के त हुलाक सर्भिस भन्दा चाहिँ फरक भएर केही चाहिँ सुसुरियो कमिसनहरू चाहिँ थप गरेर गर्दै चाहिँ के गर्ने त उफ्यन मूल भनेको हुलाकी सामानहरूको चाहिँ टुटफुट अथवा फासोन्सी भनेको के अरे हराउने अथवा टुटफुट पछाडि चाहिँ तोकिदिएको अथवा निश्चित गरिएको खुमेक चाहिँ के गर्ने ब्यालेन्स चाहिँ के गर्न सकिन्छ अरे त भन्दा क्षतिपूर्ति पाउनलाई सकिन्छ भनेर भन्दैछ है। भनेपछि यो के को बारेमा कुरा गरेको त इलबान उफ्यन भन्दा चाहिँ अलिकति फरक छ अरे, सुसुरियो पनि छ अरे, सुरक्षित पनि छ अरे हैन। त्यसपछि तपाईँको हरायो अथवा टुटफुट भयो भने फिर्ता पनि पाइन्छ अरे, तपाईँको त्यो तपाईँले तोकिदिएको रकम अथवा क्षतिपूर्ति चाहिँ पाउन सक्नुहुन्छ भन्दैछ। एक नम्बरमा उच्छे थोङ भनेको के हो त हुलाक टिकट बक्स, हामीले यो थाहा पाइसकेको छौँ है, हुलाक टिकट बक्स त्यसको बारेमा कुरा गरेको त टिकट बक्सको बारेमा कुरा गरेको होइन। थुङ्गी उफ्यन भनेको छ रजिस्टर हुलाकी सेवा अथवा रजिस्टर डाक भन्ने अर्थ दिने भयो भने खुङ्ने उफ्यन भनेको चाहिँ के त आन्तरिक तपाईँको डोमेस्टिक उफ्यन है, भनेको तपाईँको आन्तरिक हुलाक सेवा भनेको चाहिँ के हो त खुङ्ने उफ्यन भनेको भयो भने खुक्चे उफ्यन भनेको चाहिँ के हो त इन्टरनेसनल डाक हैन, अन्तर्राष्ट्रिय हुलाकी सेवा चाहिँ के भयो त खुक्चे उफ्यन भयो है। अब यहाँनिर देशभित्रको डाकको कुरा मात्र नगरेर विदेशको कुरा पनि नगरेर यहाँ चाहिँ के गरेको छ त भन्दा रजिस्टर डाकको कुरा गरेको यो चाहिँ के हो त? थुङ्गी उफ्यान छङदाबुन इबनिमनिदा भनेको एकदम सुरक्षित तरिकाले पठाउने र क्षतिपूर्ति पनि पाउने अनि के त तपाईँले जिपिएस ट्र्याकहरू पनि गर्न सकिने उफ्यान मूललाई चाहिँ के भनिन्छ त? थुङ्गी उफ्यान भनेर भनिन्छ। छङदाबुन इबनिमनिदा है। मिल्ने एन्सर चाहिँ 2 नम्बरको भयो। अर्को नम्बरमा जानुहोस्। ल अब हामी सिफालबनमा जाउँ। थाउम खुरुलिको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो है। दिएको हरफ चाहिँ पढेर के को बारेमा कुरा गरिएको अथवा के को विषयमा कुरा गरिएको छान्नुहोस् भनेर भनिन्छ। यागुके खाजी आनादो खुन्छए इन्नुन 편의점에서 안전상비 의약품을 판매합니다। के भन्यो त? यागुके खाजी आनादो, याकुक भनेको औषधि पसल हैन, औषधि पसलमा चाहिँ खाजी आनादो नगए पनि खुन्छए इन्नुन, खुन्छ भनेको नजिक, नजिकै भन्न पनि सक्यो, नजिकै भएको फ्यनुइजम एस, फ्यनुइजम भनेको सुलभ पसल हैन, फ्यनुइजम एस आन्जन साङफी उयाकफुम भनेको सुरक्षासँग सम्बन्धित औषधि। ल सुरक्षा सम्बन्धित औषधिलाई चाहिँ के भन्नु त? फान्मे हाम्निदा भनेको के त? बिक्री गरिन्छ। फान्मे भनेको के हो त? बिक्री हैन, बिक्री गरिन्छ। यरी नाल्ते मङ्नुन हे यल्जे भनेको के त? ज्वरोको औषधि, जस्तो हाम्रो के हो त? फ्लेक्सनहरू भने जस्तै। ल सोह्वागा आन्दोइल्ते मङ्नुन सोह्वाजे हैन, यो भनेको सोह्वागा आन्दोइल्ते भनेको के अरे त? सोह्वा भनेको अपच, अपच भएको बेला अथवा खाना नपचेको बेला चाहिँ खाने के अरे त? पाचक। सोह्वाजे भनेको चाहिँ के हो त? पाचक औषधि। सल्सारो मम्छुगे हागी उये मङ्नुन छिसाजे। सल्सा भनेको के अरे? डाइरिया हो अथवा के हो त? झाडा पखला। ममछुदा भनेको रोक्नु, रोकिनु, रोकिनु भनेको सल्साका ममछुगे हागी उये भनेको झाडा पखालालाई चाहिँ रोक्नको लागि उये मनुन भए चाहिँ यहाँनिर मङ्नुन बनाउनुहोस् है। मङ्नुन छिसाजे, छिसाजे भनेको चाहिँ यो झाडा पखाला रोक्ने हाम्रो एमजिट जस्तो हुन्छ नि झाडा पखालाको औषधि है भनेको चाहिँ छिसाजे दुङ। यर याकफुमोरी सुम्निदा भनेको यर भनेको विभिन्न किसिमको चाहिँ के छ अरे त भन्दा औषधिहरू छ है। भनेको तपाईँहरू चाहिँ औषधि पसलमा जानु भएन भने पनि नजिकैको फेनुइजम भनेको सुलभ पसलमा चाहिँ के त तपाईँको सुरक्षासँग सम्बन्धित भनेको नर्मल औषधिहरू चाहिँ फान्मे हाम्निदा भनेर भनेको बिक्री गर्छ हैन। ज्वरो आएको बेला खाने चाहिँ ज्वरोको औषधि हैन। अनि सोह्वागा आन्दोइल्ते मङ्नुन सोवाजे तपाईँको चाहिँ पाचन प्रणालीमा प्रब्लम छ भने त्यति बेला खाने पाचक औषधि र तपाईँ झाडा पखाला रोक्नको लागि खाने औषधि चाहिँ के त झाडा पखाला एमजिटहरू भने जस्तै हाम्रो छिसाजे चाहिँ के त दुङ यर याकफुमुन इसुम्निदा भनेको विभिन्न औषधिहरू चाहिँ के हुन्छन् रे त हुन्छन् रे है त। ल त्यसो भए अब हाम्रो के को बारेमा कुरा गरेको त मरिगा आफुल्ते मङ्नुन याकको बारेमा कुरा गरेको त होइन, अरूको पनि कुरा गरेको छ है। टाउको दुखेको बेलामा खाने औषधि अरे होइन है। अनि के भनेको त खाजङ फिसाङ याक भनेर भनेको छ। खाजङ भनेको चाहिँ घर परिवार भनेर भनेको है, घर परिवार अथवा हामीले घरायसी भन्न सकिन्छ यसलाई है, घरायसी। फिसाङ याक भनेको आकस्मिक औषधि। ल घरायसी आकस्मिक औषधि भनेर भनेको रहेछ है। ल अर्कोमा जानुहोस्। छिरियो फानुन फामफप भनेर भनेको छ। उपचार पाउने तरिका, उपचार पाउने तरिकाको त कुरै गरेको छैन, यहाँ खाने औषधिको कुरा गरेको छ हो। अब याकफुमुल खुई पानुन फाङफप भनेर भनेको छ। याकफुम भनेको औषधिजन्य वस्तु, खुई पादा भनेको के हो त? खुई फादा भनेको किन्नु होइन, खुई भनेको के हो त? किन्नु अथवा के हो त के हो त तपाईँले के भन्नु त कुनै सामानहरू चाहिँ भनेको के गर्नु त पैसा दिएर किन्नु भन्ने हो खुई पादा है। भनेको औषधि किन्ने तरिका, औषधि किन्ने तरिकाको बारेमा कुरा गरेको त यहाँ कसरी किन्ने औषधि भनेर होइन है। के को बारेमा कुरा गरेको त भन्दा घरायसी आकस्मिक औषधिहरूको बारेमा चाहिँ के गरेको त कुरा गरेको है। भनेको तपाईँलाई घरमा चाहिँ साधारण औषधिहरूको बारेमा यहाँनिर यो चाहिँ यहाँनिर पाइन्छ भनेर चाहिँ जानकारी दिएको छ भने छङदाबुन इबनिम्निदा खाजङ फिसाङयाक है, घरायसी साधारण औषधिहरू है। ल अर्को नम्बरमा जानुहोस्। ल अर्को नम्बरमा के भन्दैछ त? सिपखुबन बुथ इसिपबनमा थाउम खुरुलीको नेउवा खाचुङ गसुल खुरुसिप्सियो भनेर भन्दैछ है। भनेको दिएको कुरा चाहिँ पढेर चाहिँ के गर्ने रे त विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ है। ल त्यसो भए अब मिसो छिग्वा युइल छिल्यो आने भनेर भनेको छ है। भनेको मिसो छिग्वा, मिसो भनेको चाहिँ यो एउटा तपाईँको नाम भयो, त्यो तपाईँको त हस्पिटलको। छिग्वा भनेको चाहिँ के हो त? छि भनेको दन्त विभाग है। छि भनेको के हो त? छि भनेको दाँत हैन, यीलाई पनि के भनिन्छ त? दाँत भनिन्छ भने यहाँ छिग्वा चाहिँ के हो त? दन्त विभाग भनेर भनेको है, भनेको दाँतको विभाग हैन। ल भनेको मिसो भन्ने चाहिँ त्यो तपाईँको दन्त विभागको नाम भयो। युइल भनेको छुट्टी हैन, छुट्टीको चाहिँ छिल्यो भनेको के अरे उपचार आने है, जानकारी भनेर भन्दैछ। ल सिपिओल सिपखुइल सुयोइल सनगइल छङसाङ छिन्जो भनेर भनेको छ है। ल भनेको सनगइल भनेको चाहिँ के हो त? यो चुनावको दिन भनेर भनेको है। के भनेको रे? सङ्गइल भनेको चुनावको दिन है, चुनावको दिन। अनि छङसाङ छिल्यो भनेको, छङसाङ भनेको चाहिँ साधारण भनेको है, साधारण। छिल्यो भनेको के हो त? उपचार हैन। ल भनेको 12 महिनाको 19 गतेको सुयोइल भनेको बुधबार चाहिँ चुनावको दिन पनि के हुने रहेछ त भन्दा साधारण उपचारहरू हुने रहेछ। मिसो छिग्वा नुन सङ्ग दाङ हिल भनेको, दाङ भनेको चाहिँ यो पार्टी भनेर भनेको है। हाम्रोमा एमाले, काङ्ग्रेस, माओवादी, रासोपा भने जस्तै यो पनि पार्टी भनेर भनेको है। भनेको चुनावी पार्टीको दिन छङसाङ छिल्यो हाम्निदा भनेर भनेको छ। भनेको साधारण खालको उपचार चाहिँ गरिन्छ। छौई फ्याङनुन हाम्रो हस्पिटल चाहिँ खोगेक बुन्दुरे भनेको ग्राहकहरूको लागि फ्यनुइरुलुए भनेको के त सहजताको लागि चाहिँ हाङसाङ नोर्याक खागो सुन्निदा सधैँ चाहिँ के गरिरहेको छ, नोर्याक भनेको मेहनत अथवा प्रयास चाहिँ गरिरहेको छ भनेर भन्दैछ है। ल मिसो छिगुवाको तर्फबाट आएको यो के हो त एउटा लेख हो है। ल त्यसो भए हामी अप्सनमा हेरौँ है, उस्तै कुरा छान्ने भनेर भनेको छ। ल सिबिओल सिप्खु इरोन सनग रिगुत्तेमुने ओहु बुथ छिल्यो आम्निदा भनेर भनेको छ है। भनेको 12 महिनाको 19 गते चाहिँ चुनावको दिन भएको कारणले दिउँसोबाट चाहिँ उपचार गराइन्छ अरे हो, उपचार अथवा चेक जाँच गराइन्छ भनेर भन्दैछ हो। यो मिल्छ त? होइन, यहाँनिर टाइमै तोकेको छैन, जुनै पनि टाइममा गर्न सकियो होला है। भनेपछि इलबन मिलेन। सिप इओल सिपखु इरुन हिउइर इगित्ते मुने, यहाँ पनि सेम भन्नु, छुट्टी भएको कारणले छिल्यो हाजी आन्सुमनिदा उपचार गर्दैन अरे हो त? होइन नि त। चुनावको दिन पनि हामी चाहिँ के त भन्दाखेरि खोगेक बुन्दुरी फ्यनुइरुलुए हानसाङ नोरेगाको इसिमनिदा भनेर भन्दैछ। भनेपछि मिलेन। सिबिओल सिपखु इरुन सनगइर इगिते मुने ओजन एमान छिल्यो आम्निदा हैन। 12 महिनाको 19 गते चाहिँ चुनावको दिन भएकोले के हुन्छ त बिहान मात्र चाहिँ अनि चेक जाँच गरिन्छ हो त? होइन, बिहानको यहाँ कुरै गरेको छैन, सामबन पनि मिलेन। सिबिओल सिपखु इरुन युइरिजिमान छिल्यो आम्निदा हो।
12 महिनाको 19 गते चाहिँ छुट्टी भए तापनि के हुन्छ अरे त उपचार गर्छ हो त, हो नि त है। सनगइल अनि के त छङसाङ छिरियो भनेर भनिराखेको छ भने त्यो भए हाम्रो एन्सर चाहिँ के हुने भयो त छङदामुन साबनिम्निदा मिल्ने एन्सर हाम्रो 4 नम्बरको हुने भयो। ओके, ल अर्को नम्बरमा जानुहोस्। इसिबनमा हेर्नुहोस् है। इसिबनमा के भनेको छ त हाङ्गुकुन उम्सिक फेदाल मुन्वागा मेउ फाल्दाल हान नाराइम्निदा। कोरिया चाहिँ उम्सिक भनेको खाना, फेदाल भनेको डेलिभरी, मुन्वा भनेको संस्कृति है, मेउ भनेको ज्यादै, फाल्दाल भनेको विकास है। अब के भयो त कोरिया चाहिँ खानाको चाहिँ फेदाल मुन्वा भनेको डेलिभरी संस्कृति चाहिँ ज्यादै फाल्दालान भनेको विकास भएको चाहिँ नारा इम्निदा देश हो। छेगुनेनुन फेदाल एप्सुल थोङजाङउरो भनेर भनेको छ। छेगुन भनेको चाहिँ वर्तमान भनेर भनेको है। मा चाहिँ वर्तमानमा चाहिँ फेदाल एप्सुल थुङजाङउरो, थुङजाङउरो भनेको चाहिँ यो देखा परे, थुङजाङ भनेको के हो त देखा पर्नु भनेर भनेको है। ल भनेको वर्तमानमा चाहिँ फेदाल एप्सको चाहिँ देखा पराइबाट भनेको चाहिँ फेदाल एप्स आए पछाडि भन्नु खोजेको है। आएदेखिको चाहिँ उम्सिक फेदाल सिखिनुन गसी खाना चाहिँ डेलिभरी गर्ने अथवा के त फेदाल सिखिनुन भनेको डेलिभरी फेदाल चाहिँ अर्डर गर्ने कुरा चाहिँ थौक फ्याली हेजसुमिदा। थौक भनेको पनि के भयो त अत्याधिक भनेर भनेको है। अत्याधिक फ्याली हेजसुमिदा सहज भइरहेको छ। छन्हना एबुल थोङे भनेको छन्वा भनेको फोन अथवा एप भनेको एप्लिकेसन, थोङे भनेको माध्यमद्वारा उम्सिकुल फेदाल सिखिनुन खाना चाहिँ डेलिभरी अर्डर गर्ने सारामदुरी मानिसहरू मान्सुमनिदा धेरै छन् अरे। थुक्की, थुक्की भनेको चाहिँ विशेष भनेर भनेको है। विशेष फेदाल एप्सुल भनेको डेलिभरी एप्सलाई इयोङ हाम्य प्रयोग गर्यो भने सिक्ताङ मेनुवा, सिक्ताङ भनेको रेस्टुरेन्टको मेन्यु भनेको मेनु फान भयो है, मेन्यु अथवा हामी यसलाई छारिमफ्यो पनि भनेर भन्न सकिन्छ। के भन्न सकिन्छ अरे छारिमफ्यो है। ल मेन्यु वा मेनु अथवा सायङजादुरे भनेको प्रयोगकर्ताहरूको भनेको त्यो सिक्ताङ अथवा रेस्टुरेन्टमा चाहिँ कतिजनाले चाहिँ के के अब आउने जाने आउने जाने प्रयोगकर्ताहरू भनेको चाहिँ के हो त त्यहाँनिर आउजाउ गरिराख्ने। सायङजादुरी फ्यङजम भनेको चाहिँ स्कोर अथवा रेट भनेर भन्छ है। स्कोर अथवा रेट भनेको त्यसको चाहिँ राम्रो नराम्रो पक्षहरू कस्तो दिएको छ त त्यहाँनिर हैन, राम्रो पक्ष अथवा नराम्रो पक्ष। फोल्सुइको हेर्न सकिन्छ र उम्सिकै अन्जे खाना चाहिँ कहिले फेदाल दैनुन्जी डेलिभरी हुने हो वाकिन हाल सुदो इसुम्निदा चेक जाँच गर्न पनि सकिन्छ भनेर भनिरहेको छ है। ल अब के भने त हाङ्गुकुन कोरिया चाहिँ उम्सिक फेदाल मुन्वागा हैन खानेकुरा डेलिभरी गर्ने चाहिँ संस्कृति चाहिँ ज्यादै फाल्दालान भनेको विकास भएको देश हो। आजभोलि चाहिँ फेदाल एप्सको माध्यमद्वारा चाहिँ त्यो देखा परेको कारणले चाहिँ खाना चाहिँ डेलिभरी अर्डर गर्ने कुरालाई चाहिँ धेरै सजिलो भएको छ भनेर भन्दैछ है। अनि फोन अथवा एप्लिकेसनको माध्यमद्वारा खानेकुराहरूलाई चाहिँ डेलिभरी अर्डर गर्ने मान्छेहरू पनि बढिरहेको छ भनेर भन्दैछ। विशेषतः डेलिभरी एप्सको प्रयोग गर्दै चाहिँ रेस्टुरेन्टमा को मेन्यु भनेको रेस्टुरेन्टको चाहिँ त्यहाँको मेन्यु चाहिँ के त प्रयोगकर्ताहरूले त्यहाँको चाहिँ प्रयोगकर्ताहरूको स्कोर भनेको त्यहाँनिरको राम्रो नराम्रो दिएको त्यहाँनिरको मार्कलाई चाहिँ हेर्नु पनि सकिन्छ र खानेकुराहरू कहिले चाहिँ डेलिभरी हुने हो भनेर चाहिँ बाटैमा तपाईँहरूले डेलिभरी भइरहेको अवस्था अथवा तयारी गरिरहेको अवस्था त्यो अवस्थाहरू चाहिँ वागिन हाल्सुदो इसुम्निदा भनेको चेक गर्न पनि, चेक जाँच गर्न पनि के गर्नुहुन्छ अरे त? सक्नुहुन्छ अरे। ल अब यहाँनिर अब हामीले मिल्ने कुरा छान्नु पर्दाखेरि अब के हुने भयो त हामी हेरौँ है त। फेदाल एप्सुल थोङ्गे हैन, फेदाल एप्सको माध्यमद्वारा सारामदुरे यौ सिगान मानाजिगो इसुम्निदा। डेलिभरी एप्सको कारणले चाहिँ के भएको छ अरे त? माध्यमले चाहिँ मानिसहरूको चाहिँ यौ सिगान भनेको, यौ सिगान भनेको फुर्सदको समय भनेर भनेको के अरे? यौ सिगान भनेको फुर्सदको समय है। फुर्सदको समय चाहिँ के भइरहेको छ अरे त? बढ्दै गइरहेको छ अरे हो त। यहाँनिर फुर्सदको समय बढेको कुरा त गरेकै छैन। डेलिभरी एप्सको माध्यमले त अझै मान्छेहरूले खाना मगाउला हैन, डेलिभरी गर्ने मान्छेलाई अझै के होला त? रोजगारी सिर्जना होला हैन। त्यही भएर यो एक नम्बरको हाम्रो मिलेन है। हाङ्गुक साराम दुरुल, दुरुल भएछ, दुरुन बनाउनुहोस् है। फेदाल एप्सुल अप्सुम्यान मग्गी साल्गी अरप्सुमिदा। मक्की भनेको यो मक्ताबाट आएको, साल्गी भनेको यो साल्दाबाट आएको है। भनेको खान अथवा बस्न चाहिँ गाह्रो छ अरे फेदाल एप्स भएन भने हो। हाङ्गुक सारामधुरी फेदाल एप्स अप्सुम्यानु मग्गी साल्गी अरप्सुमिदा। कोरियन मान्छेहरूलाई चाहिँ फेदाल एप्स भएन भने चाहिँ खान अथवा बस्न चाहिँ गाह्रो छ, त्यो कुरा यहाँनिर गरेको नै छैन हैन। मान्छेहरूलाई सहज चाहिँ भएको छ, तर त्यो नभएको कारणले मान्छे बाँच्दै नबाँच्ने अथवा खान बस्न नै नपाउने चाहिँ होइन है। त्यही भएर इभन पनि मिलेन है। फेदाल एप्सुल इयोङ हाम्यन छारिमफ्योए थे छङ्बोरुल आल्सु इसुम्निदा हो, अथवा छङ्बोरुल अदुल्सु इसुम्निदा। अदुल्सु इत्ता भनेको चाहिँ यो अत्ताबाट आएको भयो। अत्ता भनेको प्राप्त गर्नु भन्ने हुन्छ है। भनेको फेदाल एप्सलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ छारिम्फ्यो भनेको अघि हामीले लेखेको थियौँ होला हैन। छारिम्फ्यो भनेको के अरे त? मेन्यु हैन। मेनुको विशेषतामा चाहिँ के भयो त? मेनुको बारेमा चाहिँ छङ्बो मेन्युको बारेमा चाहिँ छङ्बो भनेको के हो त? जानकारी है। छङ्बोको बारेमा चाहिँ जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भन्दैछ। अर्कोमा फेदाल एप्सुल थोङ्गे सिखिन उम्सिकुल सिल सिगान उरो वाकिन खानुङ अप्ता भनेर भनेको छ है। फेदाल एप्सुल थोङ्गे, फेदाल एप्सको माध्यमले चाहिँ अनि के भने त थोङ्गे सिखिन उम्सिक भनेको सिखिदा भनेको अर्डर गर्ने, उम्सिक भनेको खानालाई चाहिँ सिल सिगान भनेको वास्तविक समय भनेर भनेको है। वास्तविक समयमा चाहिँ वाकिन खानु हप्ता, वाकिन भनेको चेक जाँच, खानुङ भनेको सम्भव हो, सम्भव चाहिँ छैन हैन। भनेको के त फेदाल एप्सको माध्यमबाट चाहिँ के त तपाईले अर्डर गर्नुभएको खानेकुराहरूको चाहिँ वास्तविक समयको चाहिँ चेक जाँच गर्नलाई चाहिँ सक्नुहुन्न अरे हो त, होइन नि त हैन। फेदाल दैनुन्जी वागिन हाल्छु इसुम्निदा भनेर भनेको छ। भनेपछि साबन पनि मिलेन, छङ्दा पनि के हुने भयो त? साम्बन इम्निदा। फेदाल एप्सुल इयङ हाम्यन भनेको फेदाल एप्स चाहिँ प्रयोग गर्यो भने तपाईले छारिम फ्योए थे मेनुको बारेमा चाहिँ छङ्बोरुल अदुल सुइसुम्निदा भनेको जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है। ल अब हामीले के गर्यौँ त आज हाम्रो नयाँ सेट अन्तर्गतको चाहिँ हाम्रो इग्गीको चाहिँ हामीले सलम्याङको भिडियो चाहिँ सकाएको छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला है त। अनि त्यसपछि फेरि अर्को नेक्स्ट डेमा पनि मैले तपाईहरुलाई चाहिँ अब हाम्रो थुत्कीको भिडियो बाँकी छ है, थुत्कीको भिडियो चाहिँ लिएर आउने नै छु। आजलाई भने चाहिँ अब तपाईहरुलाई भिडियो हेरेर अब तपाईहरुले केही कुराहरू जानकारी गर्नु पाउनुभयो होला अनि सल्लाह सुझावहरू कमेन्टमा छोड्नु होला है। अब कस्तो खालको भिडियो ल्याउँदा चाहिँ अथवा कस्तो खालको चाहिँ क्वेसनहरू बनाउँदाखेरि तपाईहरुलाई चाहिँ अझै मनमा चाहिँ कस्तो खालको भिडियो ल्याइदियोस् जस्तो लागेको छ त्यो कुराहरू पनि बताउनु भयो भने मलाई चाहिँ तपाईँ फेरि भिडियोहरू चाहिँ ल्याउनको लागि अलिकति उत्प्रेरणा पनि मिल्नेछ। त्यही भएर सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला है त। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। हस् त, आजलाई चाहिँ नमस्ते।